सो फाइनल गाइज, एक आरी हामीले चाहिँ रोटी पोलेर यहाँ हेर्न सक्नुहुन्छ, हरियो मकै बफ्याउँदैछ। यता के भन्छ त्यही भन्छ। चाहिँ धान रोप्न पाइएला जस्तो छ है, पानी परेको छ। खाएको हामीले यति ठुल्ठुलो दाना। हेलो गाइज, आज चाहिँ हामी यहाँ खै त केरै पनि नदेख्दो रहेछ। केरा ढाल्नु आएको रुखमा हो, यसरी ढाल्नुपर्ने हुन्छ। ओइ तलतिर गइ क्या हो? यस्तो छ हाम्रो केरा। थेक्नु सक्छ? थेक्नु सक्छ त्यो? हेर्ने दर्शकबिनहरू दुईटा केरा काटेको। नपाके होस्, काँचै खानु पाउँछ भनेर हेरे होला, होइन?
होइन।
यसरी चाहिँ ढाल्नुपर्ने हुन्छ।
यो मान्छे चाहिँ काँचो खानु भनेर आएको हो।
दर्शकबिन भएर बसेछौँ हामी चाहिँ हेरेर है।
यो काँचो मान्छेले खान आएको हो, यो मान्छेले काँचो खान आएको हो।
अँ, तै मान्छेले खान्छ काँचो। ऊ बक त्यो। ऊ त्यो काट्न टुप्पा लामो लन्जन। यत्रो घर खै त सर।
अब हामी घर लग्नु तयार गर्दैछौँ।
यत्रो घरी रहेछ, उचाल त सक्छस् उचाल्न?
घर लग्ने तयारी हो हाम्रो।
अँ।
के अरे हाम्रो?
कहाँ यो काँचो खान्छ त अनि?
अब यसमा राख्ने।
दाँत चाहिँ छैन बिचमा। ल फाइनली गाइस, यहाँ केरा काटेर यत्रो रेडी गरिसकेको छु। खान आउनु होला अबेरलाई। अबे के भयो? एक्सिडेन्ट भयो त? केरै भाँचै क्या हो? यत्रो घरि यहाँ बोक्न नि सकि नसकी। खान आउनु होला दर्शकबिनहरू। भुइँकटर खान लागेको, यस्तो आँखा पल्टेको जस्तो छ सेतो। नपाक्दै हामीलाई चाहिँ खानु मन लागेर यस्तो हरियो नै टिपेर अनि यहाँ काटेर खाएको।
हेलो।
कसलाई हेलो भनेको? मिठो छ कटहर? काँचो कटहर खाएर मिठो छ भन्छ। हामी चाहिँ यहाँ बाख्रा चराउँदै अनि कटहर खाँदै गरेको। अलिअलि रस छ, त्यही पनि मुखै पास्नु थाल्यो त अलिकति खानु बित्तिकै। हिजो त अलिक त्यो घाममा भएर धेरै पाकिसकेको थियो कि, अलिक छिप्पेको छ। अब यो चाहिँ हामी फेरि गोर्याएर पकाएर खानुपर्ने हुन्छ। र गाइज, आज फेरि हामी रोटी पोलेको, यता यत्रो ठुलो रोटी पोल्दैछ। अब अलिकति पोल्न बाँकी छ। यहाँ यत्रो एक के भन्छ अरे यो बाटी भइसक्यो। यस्तो भए आजको रोटी पुरै यहाँ हेर्नु, यहाँ किरिङ किरिङ यो गिर्खा निस्केको यस्तो निस्केको, एकदम वाउ देखेको छ। कतै कता हो। वा। सो फाइनल गाइज, एक आरी हामीले चाहिँ रोटी पोलेर सकाइसक्यो। अनि यता चाहिँ मेरो हालत देख्न सक्नुहुन्छ, यहाँ पुरै असिन पसिन भएर आगोमा बस्दा बस्दा बस्दाखेरि। रोटी खाने भए आउनुहोला हाम्रो घरमा। अनि हामीले यहाँनिर चाहिँ हरियो मकै पनि ल्याएको बाउले, अनि यहाँनिर बफ्याएको छ। म देखाउँछु है तपाईँहरूलाई, हेर्नु ल। यहाँ हेर्न सक्नुहुन्छ, हरियो मकै बफ्याउँदैछ। यता के भन्छ त्यही भन्छ होइन, यता यत्रो छ हरियो मकै, यो कहिले खाइसक्नु, एक बोरै पठाइदिएछ। यता नस्पति कहाँ राखेछ मम्मीले। यहाँ बफ्याउने कार्यक्रम हुँदैछ, अझै यता यत्रो छ, कहिले बफ्याइसक्नु यो राम्रो राम्रो। अनि अर्को कुरा पनि ल्याएको छ अरे भन्थ्यो, म देखाउँछु है तपाईँहरूलाई। अर्को कुरा पनि के रहेछ त ल्याएको त्यस्तो होइन, हेरौँ न हामी पनि। अनि अर्को कुरा चाहिँ के ल्याएको रहेछ भनेर मैले देखाउँछु भन्थेँ, यहाँ हेर्नु ल अर्को कुरा के छ। वाउ, यति धेरै छ यहाँ हेर्नु, यहाँ 1 2 3 4 5 6 7 8 9 10, ए कति अघि पनि खाएको हामीले, यति ठुल्ठुलो दाना। यो चाहिँ के हो भनेर तपाईँहरूले पनि थाहा पाइसक्नुभयो होला यो देखेर। यो चाहिँ हो नस्पति हो, कुर्थली डाँडाबाट आएको, यो हामीलाई गिफ्ट हो क्या यो चाहिँ एउटा होइन, हामीलाई पठाइदियो रहेछ यस्तो राम्रो गिफ्टहरू। हामीले खाइसक्यौँ, यो नस्पति खाइसक्यौँ, मकै उ गर्दैछ, के भन्छ त्यो मकै पोल्दैछ, अब त्यो पनि खान्छौँ अहिले पोलेर। हामीलाई चाहिँ यति धेरै कोसेलीहरू आएको छ गाइज, के गर्नु होइन, आउँछ अनि खानै पर्यो। गाइज, अब चाहिँ धान रोप्न पाइएला जस्तो छ है, पानी परेको छ मजाले यसरी।
यसरी उडाइ उडाइ पानी आएको छ। आकाश त के हो के हो, पुरा संसार पृथ्वी केही नदेखिने, यता यता गाउँहरू त केही देखेको छैन, पुरै अन्धकार भएर। अहिले त झन् कसरी बतास आएको थियो नि, अहिले पनि अलिअलि त आइरहेछ, हेर्नु न, त्यसरी बतास पनि आइरह। अब चाहिँ धान रोप्न पाएला जस्तो छ है। म चाहिँ यहाँ कत्रो बाढी आयो भनेर यसो हेर्नु आएको साथीहरू, उहाँ घरबाट कराएको सुनेर आएको त हेर्नलाई। Oh my God, oh my God, oh my God, कत्रो ठुलो बाढी। प्र्याङ्क, हजुरहरूलाई प्र्याङ्क। यो के हो यो? त्यही हो बाढी। आम्बो, उहाँ त पुरा गना कराएर म त राम कत्रो ठुलो बाढी आएछ क्या हो भनेको त त्यसको बाउको यत्रो पो आएछ, कहाँ हो मुर्दाको बानलाई यत्रो बाढी पो आएछ है। म त ठुलो आयो होला भनेको त पानी आएर नि उग्रिसक्यो। यस्तो छ जिन्दगी। अब धान रोप्नु यसपालि साउन लागिसक्यो गाइज, धान रोप्नु नपाएर हाम्रो पाप भइरहेछ, पाप। खेतहरू सबै बाँझो छ, सबै, एउटा धान रोप्नु पाएन हौ, अरूले धान रोपेर सिधाइसक्यो, हाम्रो भने खेतै बाँझो भएर केही छैन। म तपाईँहरूलाई देखाउँछु है हाम्रो खेत, हाम्रो खेतहरू जोतेर राखेको हेर्नु त। यहाँ असार लागेर साउन भदौ असोज चाहिँ आउने बेला भइसक्यो। यता पारी पनि बाँझै, यता पनि बाँझै, जोतेर राखेको ठाउँ पनि फेरि झार आइसक्यो क्या, जोतेर राखेको पनि झार आइसक्यो, बुझ्नु भएन, त्यस्तो भइसक्यो। अनि पानी आउला आउँदैन, आज चाहिँ अलिअलि आएको, अलिकति खुसी भएको, लातलुत गइहाल्यो, खोल्सा बाढी पनि त्यत्रो आएछ, अब भोलि साटसुट सुकिहाल्छ, कहाँबाट रोप्नु पाउनु, साउन पनि लागिसक्यो। यस्तो बिजोग भयो हाम्रो यार, छ्या त जिन्दगी यसपालि त।